जसले गर्दाखेरि हाम्रो जुन पारिवारिक सामाजिक भूमिका हुन्छ त्यो भूमिका चाहिँ मिनिङफुल हुन्छ, हैन। त्यो त्यस्तो किसिमको मानसिक स्वास्थ्य भनेको त्यो रहेछ कि आफूभित्र भएको क्षमतालाई वहन गर्न, त्यो तनावलाई वहन गर्न सकेर चाहिँ जीवनलाई सार्थक बनाउने। तर त्यो भनेको मानसिक रोग त भएन नि।
हजुर।
त्यसैले मेन्टल हेल्थ भनेको मेन्टल वेलबिङ हो, हैन। त्यो मेन्टल वेलबिङ र मेन्टल इलनेस भनेको टोटल्ली फरक कुरा हो नि। अझ मेन्टल वेलनेसमा के हुन्छ भन्दाखेरि रेजिलियन्स भन्छ कि, हैन।
हजुर।
रेजिलियन्सको कुरा भन्दाखेरि नेपालमा 2072 सालको भूकम्पपछि नेपाली जनतामा मानसिक रोग धेरै मान्छेलाई लाग्छ भनेर विदेशीहरू पनि रिसर्च गर्न आएका थिए। तर इन्ट्रेस्टिङली कुनै पनि देशमा प्राकृतिक विपद भयो अथवा यस्तै खालको ठुलो जनधनको क्षति भयो भने मानसिक स्वास्थ्यको समस्या बढ्दो रहेछ। तर नेपालको केसमा त्यस्तो सिग्निफिकेन्ट किन भएन भन्दाखेरि नेपाली हाम्रो जनतामा हामीमा एउटा कल्चर छ, एउटा सद्भाव सहयोग गर्ने, हैन, यो एक किसिमले चाहिँ एकले अर्कालाई सहयोग गर्ने जुन एउटा सद्भावहरू गर्ने। त्यो टाइममा, त्यो क्राइसिसको टाइममा हामीले एक आपसमा धेरै राम्रो कल्चर सो गऱ्यौँ नि, त्यो भनेको रेजिलियन्स रहेछ।